त्यस्तै गरेर यहाँहरूले ताली बजाएर हार्दिक अनुरोध गर्दछु।
छ, त्यसमा केही कमी कमजोरीहरू हुन सक्छ। सरकार जहिले पनि स्थिर हुन सकेन। 7 महिना र 8 महिना 9 महिनाको सरकार जसले चलाउँछ के गर्नु सक्छ?
कार्यालय यो कार्यालय उद्घाटन र निर्वाचन परिचालन कमिटी घोषणा गर्ने थियो। यो रिबन काटेर कार्यालय उद्घाटन गर्ने र अर्को चाहिँ हाम्रो समिति घोषणा गर्ने कार्यक्रम भएको हुँदा यहाँहरूलाई हुन्छ। अब हामीले थोरै समय, थोरैभन्दा थोरै 10 देखि 15 मिनटको समय मात्रै हामी लिएर हाम्रो यो आजको कार्यक्रम सक्छौँ। यहाँहरूले आफ्नो गरिमामय समय दिएर हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यस्तै गरेर यहाँहरूले ताली बजाएर हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो दुईटा।
कुनै पनि सामान्य व्यापारीहरू किन नहोस्, उहाँहरूलाई हामीले सेवा गरेका छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै कुरो राख्न चाहदिनँ। सम्पूर्ण वडावासीहरूलाई, विषय नम्बर वार्डका चाहिँ वडावासीहरूलाई, 1 नम्बर क्षेत्रको चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो आम जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, 2 नम्बर वार्डको तर्फबाट सम्पूर्ण धरानवासीहरूले, चाहे बरा क्षेत्र होस्, चाहे चाहिँ हाम्रो चाहिँ रामधुनी क्षेत्र होस्, हामी त्यो क्षेत्रहरू पर्छ। त्यो क्षेत्रहरूमा सम्पूर्ण हाम्रो चाहिँ आम समुदायहरूले यसपालि बुझेर के हो त, हामी कहाँ जाँदैछौँ, कसलाई भोट हाल्नुपर्ने, देशलाई बर्बाद गर्ने चिजलाई भोट हाल्ने कि देश बनाउनेलाई भोट हाल्ने, यी कुराहरूसँग हामीले मेल खानुपर्ने अवस्थाहरू छ। एकदम बुझ्नुपर्ने जरुरत छ। हाम्रो हिजोको नेता र नेतृत्वहरूले गरेको इतिहासहरू छ। जब हाम्रो 46 सालदेखि नेकपा एमाले यो देशलाई र प्रत्येक तपाईँको चाहिँ नगरलाई, गाउँलाई, हरेक ठाउँमा नेकपा एमाले धेरै राम्रो काम गरेको छ। त्यो कुरो तपाईँहरूले बुझ्नु नै भएको छ। सडक बत्तीदेखि लिएर हरेक विकासका कामहरू गरेको छ। त्यसमा केही कमी कमजोरीहरू हुन सक्छ। सरकार जहिले पनि स्थिर हुन सकेन। 7 महिना र 8 महिना 9 महिनाको सरकार जसले चलाउँछ के गर्नु सक्छ? त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो सुनसरी क्षेत्रमा देशभरिको आम समुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यसपालि हजुरहरूले, मतदाताहरूले सम्पूर्णले बुझेर, सोचेर, सम्झेर सूर्यलाई, नेकपा एमालेलाई तपाईँहरूले मत दिनुपर्छ। तपाईँहरूसँग नेकपा एमाले हरेक बुढोपाकादेखि लिएर हरेक परिवारसँग एउटा मेल खाएको छ, इङ्गेज भएको छ। हरेक दुःख सुखमा तपाईँको चाहिँ सहयोग पुगेको छ, साथ दिएको छ। अहिलेको हाम्रो जेनजी, हाम्रो सानो सानो हाम्रो भाइ बहिनीहरूले यस्ता कुराहरू बुझेको छैन। त्यसले गर्दाखेरि हाम्रो अग्रजहरूले हाम्रो परिवारहरूलाई, जेनजी भाइ बहिनीहरूलाई बुझाएर पनि जानुपर्छ। हाम्रो सानो उमेरको केटाकेटीहरूलाई धेरै कुरोहरू थाहा छैन। युट्युबबाट जे कुरो आएको छ त्यसलाई मात्रै हेर्ने र सोच्ने र त्यहीँ मात्रै जानु खोजिरहेछ। हामीले त्यस्तो अप्ठ्यारो ठाउँमा यो देशलाई पुर्याउनु हुँदैन। यो देश हामीले जोगाउन सकेनौँ भने यो देश भोलि गएर युक्रेन पनि हुन सक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि म यही कुरो राख्न चाहन्छु कि हाम्रो 2 नम्बर वडावासीका सम्पूर्ण वडावासीहरूले यसपालि वडा नम्बर 2 मा बढीभन्दा बढी अत्याधिक बहुमतले तपाईँहरूले मत दिनुहुनेछ, भोट दिनुहुनेछ। तपाईँहरूलाई चित्त बुझेन, दुईटा कुरोहरू तपाईँहरूले बुझ्नु सक्नु भएन भने आउनुहोस्, हामी नेकपा एमालेसँग दुईटा कुरो राख्नुहोस्। हामी तपाईँहरूलाई सम्झाउने मात्रै होइन, यथार्थ कुरोहरू तपाईँहरूलाई बुझाउनेछौँ। यो कुरो पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र अब यसपालि 21 गतेको चुनाव, फागुन 21 गतेको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा म सबै विशेष नम्बर वार्डका समुदायहरूलाई र बरा क्षेत्र र रामधुनीको आम समुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू शुभचिन्तक गर्दै सबैले आफ्नो आफ्नो ठाउँमा सम्हालेर तपाईँ हामी जानु सक्यौँ भने हाम्रो देशभरि नै सूर्यमय हुन्छ भन्ने शुभकामना दिँदै आजको कार्यक्रममा सम्पूर्ण वडावासीहरू आइदिनु भएकोमा हामी कार्य समिति धेरै खुसी छौँ र तपाईँहरूलाई भोलि पनि होइन आउँदो दिनहरूसम्म नेकपा एमाले यो धरतीमा रहन्जेलसम्म तपाईँहरूलाई सेवा गर्ने समर्पित कुरोहरू गर्दै यो दुईटा कुरोहरू गर्दै चाहन्छु। र तपाईँहरूलाई म फेरि पनि अन्तिममा यही कुरो राख्दै हाम्रो कार्य समितिहरू आज बन्नेछ, निर्वाचन परिचालन समितिको कार्य समितिहरू बन्नेछ। कार्य समितिहरूलाई पनि आज हामी कामको बाँडफाँडहरू गर्नेछौँ र वडा नम्बर 2 मा आम समुदायहरूसँग गएर के के कुरोहरू गर्ने, कस्तो किसिमको कुरोहरू गरेर चाहिँ एउटा वडा नम्बर 2 मा एउटा चाहिँ नेकपा एमाले मय बनोस् भन्ने शुभकामना पनि आजको नयाँ कार्य समितिलाई म दिन चाहन्छु। र अब तपाईँहरू केही आधी घन्टा जति तपाईँहरू बसिदिनु हुनेछ, कोही पनि घर नगइदिनु होला। आज दुईटा कुरो हाम्रो प्रमुख अतिथिहरूबाट तपाईँहरूले सुन्नुहुनेछ र यति भन्दै मेरो दुई शब्दहरू यिनै अन्त गर्न चाहन्छु। धन्यवाद। र एउटा कुरो म गर्न चाहन्छु, म भोट केमा भन्छु, सूर्य भनेर तिन खेप भन्छु, सबको आवाज आओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। भोट केमा, भोट केमा। धन्यवाद।
छोपेको छ। फागुन 21 गतेका दिन हाम्रो फैसला हुनेछ। यति बेला दुईटा सब्जेक्टमा दुईटा पक्ष भएर हामी निर्वाचनमा गएका छौँ। यो देशलाई जोगाउने कि नजोगाउने, यो देशलाई ध्वस्त बनाउनेहरू एक थरीहरू लागेका छन् भनेदेखि एक थरी यो देशलाई निर्माण गर्नका लागि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले यो मुलुक हराभरा बनाउन चाहन्छ, नेपाललाई समृद्ध बनाउन चाहन्छ, सुखी नेपाली निर्माण गर्न चाहन्छ। यसकारण यो मुलुक बनाउनका निमित्त कमरेड केपी ओलीको नेतृत्वमा यो मुलुक बनिनु पर्दछ र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई मेचीदेखि महाकालीका सम्पूर्ण जनताहरूले सूर्यमा झाप झाप मत दिएर विजय गराउनु पर्दछ भन्ने तहबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले अगुवाई गरेको छ। र यहाँ पनि यो धरान उपमहानगरपालिका सुनसरी क्षेत्र नम्बर 1 को 2 नम्बर वाडावासी हामी पनि 21 गते सूर्यमा मतदान सबैभन्दा धेरै अत्याधिक मतबाट विजय गराउन, टीका माग्ने जिल्ला अत्याधिक मतले विजय गराउनका निमित्त यहाँ कार्यालय व्यवस्थापन गर्दैछौँ। कार्यालयको व्यवस्थापनका निमित्त उपस्थित छौँ भन्ने गर्दछ। सुनिया छ धेरै ठाउँहरूमा त भयो। अघि नै पनि सन्तोषजीले भन्नुभयो 2 नम्बरमा मान्छे कम हुन्छन्, मान्छे छैनन् भन्ने जस्तो पनि सुन्छु म। मेरा पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, हामीलाई यतापट्टि देखाउनुभन्दा पनि उता पनि फर्काएर देखाइदिनुहोस्। धेरै ठुल्ठुला वडामा मान्छे कम भए सुनेको छु, मैले हेरेको छु। 2 नम्बर वडामा हामी थोरै जनसङ्ख्या छौँ, तर यत्रो विधि साथीभाइहरू उपस्थित हुनुभएको ठुलो कुरा हो। बहुत धेरै उपस्थित हुनुभएको छ। यसमा सहभागी भएर काम गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। तपाईँहरू सबै जो सहभागी हुनुहुन्छ, तपाईँहरूप्रति म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब हामी भोट नेपाल कम्युनिस्ट पार्टी एमालेलाई किन दिने भन्दा हामीले भोगेका कुराहरूलाई हेऱ्यौँ भनेदेखि हामीले भोग्दै गरेको कुराहरूलाई अहिले धेरै ठुलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म बताउँदिनँ, म यही 2 नम्बर वाडालाई हेर्नु। एउटा समय थियो बङ्गुरको मासु किन्नका निमित्त चाहे तपाईँको तल महादेव चोकको मान्छे होस्, चाहे रत्न चोकको मान्छे होस्, यही देशी लाइनमा आउनु पर्दथ्यो बङ्गुरको मासु किन्न। हामी सम्झ्यौँ राँगाको मासु किन्न कहाँ जानु पर्थ्यो त भन्दा राँगा चोक। अहिले अघि भन्नुभयो उहाँले नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व गरेर यो देश, यो धरानलाई, यो सुनसरी क्षेत्र नम्बर 1 मा त्यसमध्येको धरानमा त्यस्तो मासु पसलहरू कति छन् त?
जताततै जहाँसुकै महादेव चोक जानुहोस्, महादेव चोकमै छ, रत्न चोकमा जानुहोस्, रत्न चोकै छ, 7 नम्बर वडामा जानुहोस्, 7 नम्बर, जुनसुकै वडामा। यो कसले व्यवस्था गर्यो त? यो अवसर कसले प्रदान गर्यो त? यो नेपाल कम्युनिस्ट पार्टी एमालेको then होइन र? हिजो धरानमा ध्यानबहादुर राई, मनोज कुमार मेङ्गो हुँदै आउँदाखेरिको व्यवस्थापन होइन र? हामी सम्झौँ। अझै हाम्रो 2 नम्बर वडालाई सम्झौँ। यही ठाउँमा यो पल्लोपट्टिको साइडहरूमा झुप्पडपट्टी मात्र थिए र मान्छेले पनि भन्थे झपडी के अरे छाप्री लाइन भन्थे। अहिले म यताबाट चाहिँ अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दै थिएँ, म उता कुद्दै थिएँ। तपाईँहरूले देख्नुभयो नि, म चाहिँ उता उता कुद्दैछु र यता आसन मेरो खराब बानी छ एउटा, पान खाने, थुक्ने ठाउँै छैन। त्यो समयमा के हुन्थ्यो त भन्दाखेरि जताततै बङ्गुरै बङ्गुरको दिसा पिसाबले गर्दाखेरि हामीले कसरी जानुपर्छ भन्दै गरेर पारिवारी गर्नु पर्थ्यो, होइन र? पारिवारी गर्नु पर्थ्यो। अहिले हेर्नुहोस् चिल्लो छ, जताततै चिल्लो छ। थुक्दाखेरि कारवाही हुन्छ, सिसी क्यामेरा छ माथि, यहाँ जताततै थुक्यो भने कारवाही हुन्छ, लुकेर थुक्नुपर्ने अवस्था आएको छ। यो कसले बनायो? यो तपाईँहरूले नेतृत्व गरेर तपाईँहरूले पठाइएको जनप्रतिनिधि कमरेड हाम्रो रमेश राईको नेतृत्वमा बनिएको होइन र? यस्तो काम त नेपाल कम्युनिस्ट पार्टी एमाले गर्दछ भन्ने कुरो त साधारण एउटा वडामा देखाउनु भयो नि। अहिले भानुचोकमा हेर्नुहोस्, भानुचोकमा कस्तो थियो अहिले? पहिले ग्याती हिलोमा गाडी फसेर गाडी निकाल्नै सकिँदैन। म त भानुचोकको त्यो 18 वर्ष त त्यही गुम्तीभित्र बसेको मान्छे, तर अहिले मैले भने मान्छेले चुरोट खान्छ, चुरोट फ्याँक्नलाई समस्या हुन्छ, खाने मान्छेले पनि समस्या, गाली खान्छ चुरोट खाने मान्छेले नि, किन फ्याँकेको यो भनेर गाली खान्छ नि। त्यसकारण उता चुरोट फ्याँक्ने ठाउँ, ठुटो फ्याँक्ने ठाउँ पनि छैन, थुक्ने ठाउँ पनि छैन। यति राम्रो विकास नेपाल कम्युनिस्ट पार्टी एमाले गर्दछ। तपाईँ अब अहिले राष्ट्रिय पोलिटिक्स भएकोले हामीले पठाउने नेताहरू भनेको चाहिँ प्रतिनिधि सभाको नेता, प्रतिनिधि सभाको नेता भनेको टिका माग्नेलाई हामी पठाउँदैछौँ। टिका माग्नेलाई तपाईँहरू कति चिन्नु भएको छ, कति चिन्नु भएको छैन। यो धरानमा तपाईँ हामीले हिजो सबैभन्दा पहिले लीला श्रेष्ठ सुब्बालाई जितायौँ, त्यसभन्दा पछाडि कुन्ता शर्मालाई जितायौँ, कुन्ता शर्मा पछाडि एकपटक हार्यौँ, मनोज कुमारजीलाई उठाउँदाखेरि हार्यौँ, पछाडि कृष्ण कुमार राईलाई जितायौँ, कृष्ण कुमार राईसँग डबल मतले जित्नका निमित्त पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, जय कुमारलाई जितायौँ। त्यसभन्दा पछाडि अशोक राईलाई मान्छेले भने छाता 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 बमिट गरे धेरैले, सूर्य चिन्हमा भोट हाल्न पाइएको छैन, अलिकति छाता कसरी जिताउनु? तर हुँदैन, पार्टीको निर्देशन हो, पार्टीले आवश्यकता ठहरायो, सूर्यको ठाउँमा छाता चिन्हमा भोट हालेर पनि जिताउनु पर्छ भनेर निर्देशन भयो पार्टीले। हामी तपाईँ सबैले छातामा मन नहुँदा नहुँदै पनि छातामा भोट हालेर अशोक राईलाई जितायौँ भने अहिले युवाहरूले भने कि युवा चाहियो, पढे लेखेको मान्छे चाहियो, औँठा छाप मात्र आए भने जनताको आवाज आयो, जताततै आयो। कमरेड केपी ओली भनेको मैले यसो सम्झिन्छु कि बिहान मोटरसाइकलमा खुरुरु कुद्दै थिएँ, सम्झिँदै गरेँ मैले। देवहरूको पनि देव, तीन नेत्र भएको देव महादेव, अहिले नेताहरूको पनि नेता चाहिँ मैले कमरेड केपी ओलीलाई सम्झेँ। उहाँहरूले त टिका माग्नेलाई पनि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो मलाई थाहा छैन, तर युवाहरूले भने युवा चाहियो, पढे लेखेको मान्छे चाहियो, चाहन्छन् युवा चाहियो भन्छन् भनेदेखि युवा पठाइदिउँ न त भनेर केपी कमरेडले पठाइदिनु भयो। तपाईँ युवा भाइ बहिनीहरूले माग अनुसारको युवा आउनुभएको छ, 40 नकटेको युवा टिका माग्ने, पढे लेखेको सम्बन्धमा सबैभन्दा अहिले धरानमा उठेका, हिजो भएका, अहिले वर्तमान भएकाहरूमध्येको सबैभन्दा बढी पढेको एमए पास टिका माग्ने,
एमएलएलबी हो।
एमए एलएलबी पनि रहेछ ल, त्यति पास गर्नुभएको हुनुहुन्छ। अब त्यति मात्र होइन, भ्रष्टाचारीहरू भने कहिले पनि एक कुनै पनि शुभ लाभको कुनै एउटा पदमा बस्नु भएको छैन टिका माग्लेनजी। थप अर्को कुरा के पनि छ भनेदेखि अरे नेताहरूले त अलिकति राम्रो हुनु नि, जाँड चुरोट रक्सी भाङ आदि धतुरो तासे नहुनु पनि भन्छन् कहिलेकाहीँ, त्यस्तो पनि सुनिन्छ। उहाँ क्यारम बोर्डमा समेत बसेको तपाईँहरूले देख्न पाउनुहुन्न। यो प्रतिबद्धता नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिबद्धता, उहाँ भोलि भइसकेपछि पनि देख्न पाउनुहुन्न, उहाँ क्यारम बोर्ड पनि खेल्नु नखेल्ने एउटा शुद्ध नेता हुनुहुन्छ। उहाँलाई हामी तपाईँहरू सबै मिलेर अत्याधिक सूर्यमा मतदान गराएर तपाईँहरूको बिचमा ल्याउनेछौँ। हामी हिजो 15 नम्बरमा डुलायौँ, अहिले पनि रामधुनीमा हुनुहुन्छ। उहाँलाई बिहानदेखि बेलुकासम्म फुर्सद छैन र फेरि ल्याइन्छ। त्यसकारणले सबै दिदी दाजुभाइ तथा समग्रले हिजोको दिनदेखि अहिलेसम्मको सबै कुराहरूलाई सम्झिँदै नेपाल कम्युनिस्ट पार्टी एमाले नै शुद्ध काम गर्छ, देशको निमित्त काम गर्छ, समाजको निमित्त काम गर्छ। वृद्ध बुवा आमा हुनुहुन्छ, अहिले ठाउँ ठाउँमा तपाईँहरू युट्युब हेर्नुभएको होला, हेर्नुहुन्छ, बुवा आमाले के भन्नुहुन्छ भने मनमोहन अधिकारीले सुरु गर्नुभएको 100 रुपियाँ, त्यो 100 रुपियाँ प्राप्त गरिरहँदा त खै क्या प्या जस्तो लाग्छ। अहिले त 4000 पाउँछ, 4000, चार चार त्यहाँ 12,000, दुईवटा बुढाबुढीले पाउँदा त 24,000। धेरैजनाले चाहिँ त्यो काठमाडौँ घुमेको, पशुपति थान गएको आदि इत्यादि बताउनुहुन्छ। भनेदेखि यो नेपाल कम्युनिस्ट पार्टी वृद्ध भत्ताको कुरा गर्नुहोस्, अर्को तपाईँको एकल महिलाको भत्ता गर्नुहोस्, अपाङ्गको भत्ताको कुरा गर्नुहोस्, यो चान्चुने कुरा होइन। सामाजिक रूपबाट यो साधारण कुरा होइन। यो हामीले सम्झिन लागेको कुरा, बुवा आमाले सम्झिँदै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले केपी ओलीलाई। अब यहाँनिर तपाईँहरूले चर्चा सुन्नुभएको थियो होला, हामी सबैले सुनेका छौँ, झापामा त बालेन पो आउँदैछ रे, बालेन पो आउँदैछ। अहिले बालेन छिर्न सक्ने स्थिति छैन त्यहाँ। किन त सिंहदरबार जलाउने मान्छे चाहिँ यही हो, यसैको नेतृत्वमा भएको हो। सिंहदरबार जलाउने जुन स्ट्याटस लेख्यो त्यसभन्दा पछाडि सिंहदरबार जल्यो। तर बा त हामीलाई भत्ता दिने मान्छे, विकास गर्ने, निर्माण गर्ने, बालबालिकालाई अत्यन्तै माया गर्ने, सबैको बा, बुद्धिको बा, विचारको बा, नेतृत्वको बा। उहाँभन्दा पनि थुप्रै उमेरको बा त हुनुहुन्छ, तर किन उहाँलाई बा भन्ने त भन्दाखेरि विचारको बा, नेतृत्वको काम, सक्षम नेतृत्वको बा। यस कारणले झापाको 5 नम्बरमा शानदार डबलभन्दा डबल मतले विजय गरेर केपी ओली, केपी कमरेड आउँदै हुनुहुन्छ। यसमा खुसियाली व्यक्त गरौँ, एकपल्ट ताली बजाउँ ल सब। यसै गरेर यो सुनसरी क्षेत्र नम्बर